वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको श्रावण महिनाको 1 गतेको राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले अवश्य पनि यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र श्रावण महिनाको भिडियो यहाँहरूको मध्येमा राखिसकेको छु दर्शकवृन्दहरू, के गर्ने के नगर्ने, के खाने के नखाने आदि इत्यादि कुरालाई लिएर यहाँहरू गएर त्यो भिडियो अवश्य पनि हेर्नुहोला। भगवान शिवको कृपा हामीलाई कसरी प्राप्त हुन्छ भन्ने कुरा हजुरले त्यो भिडियो हेरे बापत यहाँले सम्पूर्ण कुरा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारणले दर्शकवृन्दहरू त्यो भिडियो चाहिँ नछुट्याउनुहोला। अब दर्शकवृन्दहरू आउनुहोस्, आजको पञ्चाङ्गको कुराकानी गरौँ। आज मिति 2082 साल श्रावण महिनाको 1 गते रहेको छ भने दर्शकवृन्दहरू आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति, अर्थात् बिहिबार रहेको छ। सौर मानेन आजबाट श्रावण महिना प्रारम्भ भयो। दर्शकवृन्दहरू चान्द्र मानेन 27 गतेबाट नै श्रावण महिना प्रारम्भ भएको थियो। दर्शकवृन्दहरू आजको दिन कृष्ण पक्षको सप्तमी तिथि प्राप्त हुँदैछ र अभिजित मुहुर्तको कुरा गरौँ भने 11:42 देखि 12:36 सम्मको रहेको छ। यस समयमा हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू अब ढिला नगरिकन आउनुहोस्, आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रयत्न गर्दा सजिलै लक्ष्यतर्फ पुगिनेछ। श्रमको उचित मूल्याङ्कन मिल्नेछ। प्रतीक्षा गरिएको काम बन्नेछ। देखाउनेहरूबाट अलिकति सावधान रहनुहोला। आजको दिन विशेष गरी देखावटी विषयवस्तुमा नलाग्नुहोला र कुनै पनि प्रकारको असत्य वचन सकेसम्म आजको दिन नबोल्नुहोस्। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने नडराइकन आफ्ना विषयवस्तुलाई अगाडि राख्नुहोस्, सफलताका योगहरू बन्नेछन्। अध्यापक हुनुहुन्छ भने अवश्यमै पनि आजको दिन अति नै उत्साहवर्धक रहेको देखिएको छ। केही शुभ समाचारका सङ्केतहरू प्राप्त गर्न सकिनेछ। शैक्षिक क्षेत्रबाट जोडिएका जति पनि मानिसहरू हुनुहुन्छ यहाँहरूको लागि सबैको लागि आजको दिन अति नै उत्तम रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान श्री हरिको उपासना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। माननीय जनहरूबाट राम्रो सहयोग मिल्दैछ। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा अत्यन्त लाभदायी रहनेछ। लागतको मूल्याङ्कन नगरी कार्य प्रारम्भ नगर्नुहोला। आर्थिक विषयवस्तुको विचार नगरी कुनै पनि कार्यमा अगाडि बढ्नु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। आफन्तहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ र अन्य पक्षहरू पनि शानदार रहेका छन्। कुल मिलाएर आफ्ना गोप्य कुराहरू बाहिरिनाले समस्याहरू उत्पन्न हुन सक्छ। त्यसर्थ आफ्ना गोप्य कुराहरू चाहिँ सकेसम्म कसैलाई पनि सेयर नगर्नुहोस्। आजको दिन विशेष गरी भगवान शिवको आराधना गरेर तपाईँले दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सोचेका तपाईँका समस्त कार्यहरू सिद्ध हुँदैछन्, पुरा हुँदैछन्। मान सम्मानमा वृद्धि हुनुका साथै पद प्रतिष्ठामा पनि लाभान्वित हुन सक्नुहुन्छ। उच्च अधिकारीहरूसँग सम्पर्क बढ्नेछ, जो तपाईँको लागि अत्यन्त श्रेष्ठकर साबित हुन्छ। तपाईँका कार्यहरू सम्पादन हुनेछन्। कार्यक्षेत्रमा तपाईँको कार्यको तारिफ हुनेछ। कुल मिलाएर मान सम्मानमा वृद्धिका योगहरू बने। विद्यार्थीवर्गहरू अलि सजग हुनुहोस्, सावधान हुनुहोस् र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको गहिराईसम्म पुग्ने प्रयास गर्नुहोस्। आजको दिन विशेष गरी भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने सफलताका योगहरू बनिरहेका छन्। धार्मिक स्थलको भ्रमण र दर्शनको योग बनिरहेको छ। धार्मिक विषयवस्तुमा तपाईँको सहभागिता पनि आजको दिन देखा परेको छ। मनमा परोपकारको भावना जागृत हुनेछ। दान इत्यादि गर्न सक्नुहुन्छ आजको दिन र अरूलाई आजको दिन सहयोग पनि गर्न सक्नुहुन्छ। कुल मिलाएर अत्यन्त शुभ दिन रह्यो।
र श्रेष्ठ दिन रह्यो। मनमा एक प्रकारको उमङ्ग र उत्साहमा वृद्धि र संसारको नश्वरताप्रति तपाईँको आजको दिन विचारधारा बन्न सक्छ। आफन्तहरूलाई लिएर सकारात्मक सोच, गल्ती गर्नेहरूलाई पनि आजको दिन तपाईँले क्षमादान दिन सक्नुहुन्छ। आजको दिन तपाईँले विशेष गरी भगवान नारायणको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मन शान्त रहनेछ। स्वास्थ्यलाई लिएर खानपानमा विशेष सावधानी राख्नुहोला। कार्यक्षेत्रमा मन नपर्दो व्यक्तिहरूसँग पनि बसेर कार्य गर्नुपर्ने हुन्छ, तर यदि आफ्नो काम सिद्ध हुँदैछ, आफ्नो काम अगाडि बढ्दैछ भने किन नगर्ने? शत्रुहरूसँग बसेर पनि काम गर्नुपर्छ, तर काम चाहिँ पुरा हुनु पर्यो। आफन्तहरूबाट पनि राम्रा योगहरू बने। आर्थिक पक्ष सामान्य रहनेछ, त्यही भएर लगानीको लागि दिन उपयुक्त रहेको देखिँदैन। मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ। कार्यभारका स्थितिहरू अलिकति बढी बढ्नेछन् आजको दिन, तर मेहनत गर्नुभयो भने, उच्च अधिकारीहरूको परामर्श लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि सबैले तपाईँलाई सहयोग गर्नेछन्। आजको दिन विशेष गरी विद्यार्थी वर्गहरूमा राम्रो प्रभाव रहेको देखिएको छ र व्यापारको क्षेत्रमा पनि स्थिति राम्रै रहेको देखियो, तर लगानीबाट जोगिनुहोस्। आजको दिन विशेष गरी भगवान कालभैरवको दर्शन गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू बनिरहेका छन्। पार्टनरसिपका स्थितिहरू अत्यन्त मजबुत र श्रेष्ठ र सबल रहेको देखियो। दाम्पत्य जीवन सुमधुर हुनुका साथै प्रेम प्रसङ्गमा पनि राम्रा योगहरू निर्माण भएका छन्। व्यापार व्यवसायमा दुविधाको स्थितिमा हुनुहुन्छ भने कुनै निर्णय पनि नलिनुहोस्। सकेसम्म धैर्यताको परिचय दिनुहोस् र कुराकानीलाई इग्नोर गर्दै अगाडि बढ्नुहोला। आजको दिन विशेष गरी उत्साह अलिकति कमी र काम गर्नमा अलिकति मन नलाग्ने, कार्यकुशलतामा कमी आदि इत्यादि देखा परेको छ। त्यसर्थ जसरी दिन चलिरहेको छ त्यसरी चल्न दिनुहोस्। अधिकतम प्रयत्न गर्नु पनि कहिलेकाहीँ हानि वा नोक्सानीका योगहरू लिएर आउँछ। त्यसर्थ नयाँ गर्नु, क्रिएटिभ गर्नु आदि इत्यादि कुरामा मन आजको दिन नचलाउनुहोस्। कुल मिलाएर जसरी दिन अगाडि बढ्दैछ त्यसरी बढ्न दिनुहोस्। आजको दिन विशेष गरी भगवान शिवजीलाई तपाईँले जल अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिस्थितिवश चिताएका कार्यहरू तपाईँका पूर्ण नहोलान्। केही समस्या, केही बाधाहरू त्यहाँ आउने सम्भावनाहरू रहेका छन्। प्रतियोगी परीक्षामा सफलता चाहिँ मिल्नेछ। नोकरी वा पेसामा अरूको विश्वासमा कार्य नछोड्नुहोस्। आफ्नो कार्य सकेसम्म आफै गर्नुहोस्। शुभचिन्तकहरूबाट पनि केही नेगेटिभ कुराहरू आउन सक्छन्, केही नकारात्मक विषयवस्तु तपाईँप्रति बन्न सक्छ। त्यसकारणले धैर्यता अपनाउनुहोस्। कसैसँग पनि कुनै पनि प्रकारको राग र द्वेषको भावना नराख्दा नै राम्रो हुन्छ। सकेसम्म आफ्नो रिसलाई नियन्त्रण राखेर भगवान शिवप्रति समर्पित भएर अगाडि बढ्नुभयो भने सफलताका योगहरू अवश्यमै पनि बन्नेछन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको दिन तपाईँको मन प्रसन्न रहनेछ। पढाइमा राम्रा योगहरू बन्नेछन् र कुनै पनि प्रकारको कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्य पनि अति सजिलै तपाईँको सम्पन्न हुनेछ। रचनात्मक वा कलाको क्षेत्रबाट अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। नयाँ कार्यको खोजीमा हुनुहुन्छ भने सफलताका योगहरू बने। बेरोजगार हुनुहुन्छ भने रोजगारका स्थितिहरू निर्माण भए र यदि रोजगार हुनुहुन्छ भने स्वरोजगारका स्थितिहरू निर्माण भए, आफै केही गर्न सक्नुहुन्छ। नयाँ व्यापारका स्थितिहरू निर्माण हुँदैछन् र सन्तान पक्षबाट पनि शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन तपाईँको पर्सनालिटी अत्यन्त श्रेष्ठ छ। बोलीमा राम्रो मिठास छ। बोलीको प्रभावले सबै कार्यहरू तपाईँका सिद्ध हुनेछन्। आजको दिन तपाईँले विशेष गरी भगवान शिवजीलाई दुध अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सानोतिनो समस्यामा उल्झिनु पर्ला। त्यसकारणले गर्दा सकेसम्म इग्नोर गर्नुहोस्, मनमा बढी कुराकानी नखेलाउनुहोस् र अगाडि बढ्नुहोस्। अरूको विश्वास जित्न केही समय लाग्नेछ, त्यसकारणले धैर्यता राख्नुहोस्। स्वास्थ्यमा विगतका समस्याहरू बल्झिन सक्छ, त्यसर्थ अवश्य पनि सचेत हुनु पर्यो। अन्य पक्षहरू शानदार छन् र स्वास्थ्यप्रति एकदमै सजग हुनुपर्ने आवश्यकता रहेको देखिएको छ। आफन्तहरूबाट पनि केही नकारात्मक योगहरू आजको दिन तपाईँको लागि निर्माण हुन सक्छन्। तपाईँको पछाडि अलिकति कुरा काट्नेहरू बढी सक्रिय हुनेछन्, शत्रुहरू पनि सक्रिय हुनेछन्।
त्यसकारणले गर्दाखेरि आजको दिन तपाईले कुनै पनि प्रकारको रिसमा आएर कुनै पनि कार्य गर्नु हुँदैन, धैर्यताको परिचय दिनुपर्छ र सकेसम्म कुनै मन्दिरमा गएर केही समय हजुरले भगवानको दर्शन गर्नुहोस्, अध्यात्ममा मन लगाउनुहोस् र सकेसम्म केही समयको यदि मेडिटेसन गर्नुहुन्छ भने पनि तपाईको मन अत्यन्त प्रसन्न हुन्छ, चित्त अत्यन्त प्रसन्न हुन्छ, अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईले विशेष गरी भगवान शिवजीलाई दही अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 60%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्राविधिक क्षेत्रबाट हुनुहुन्छ भने अत्यन्त राम्रा योगहरू तपाईको लागि ग्रहहरूले निर्माण गरेका छन्। इलेक्ट्रोनिक सम्बन्धित व्यवसाय, हार्डवेयर सम्बन्धित व्यापार तपाईको लागि अति नै उचित व राम्रो रहेको देखियो। लाभप्रद स्थितिहरू निर्माण भएका छन्। परिवारको खुसीको निम्ति केही धन खर्च होला। विद्यार्थीहरूको अध्ययन वा अध्यापनमा मन लाग्नेछ र विशेष गरी विद्यार्थीहरूमा तर्कशक्तिमा पनि वृद्धि हुँदैछ। आफ्ना गोप्य कुराहरू सकेसम्म कसैलाई सेयर नगर्नुहोला। अन्य पक्षहरू राम्रा रहेका छन्। आफन्तहरूसँग मेलमिलाप र भेटघाटका योगहरू तपाईका आजका दिन बन्न सक्छन्। स्वादिष्ट भोजनको आनन्द पनि मिल्दैछ र नयाँ पहिरनको स्थिति पनि निर्माण हुँदैछ। आजको दिन तपाईले विशेष गरी भगवान श्री हरिको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य व लगनशीलताले तपाईका सबै कार्यहरू अगाडि बढ्नेछ र नयाँ अवसर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। परिवारको खुसीको निम्ति केही धन खर्च गर्नु पर्ला, तर नडराउनुहोस्, अत्यन्त प्रसन्नता तपाईले प्राप्त गर्नुहुन्छ। विद्यार्थीहरूको अध्ययन अध्यापनमा राम्रा स्थितिहरू निर्माण भएका छन्, तर कुनै पनि प्रकारको एडिक्सनमा हुनुहुन्छ भने सकेसम्म आजको दिन त्यो कुराको सेवन नगर्नुहोस् र भगवान शिवप्रति समर्पित हुनुहोस्, भगवान शिवको आराधना गर्नुहोस् र भगवान शिवलाई बिल्वपत्र आजको दिन अर्पण गर्नुहोला। घरमा भाइ बहिनीहरू छन् भने विशेष माया गर्नुहोस्। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सोचेका सबै कार्यहरू सिद्ध हुँदैछन्। नोकरी वा पेसामा मनज्ञ लाभका स्थितिहरू रहेका छन्। आर्थिक पक्ष सबल र मजबुत हुँदैछ। व्यक्तिगत काममा सफल भइनेछ। विद्यार्थीहरूको पनि साथीभाइहरूसँग, मित्रहरूसँग राम्रो समय व्यतीत हुँदैछ। केही समय गफगाफमा व्यतीत हुनेछन्। सायङ्कालीन सत्रमा एक प्रकारको प्रसन्नता, नवीन ऊर्जा तपाईभित्र आजको दिन रहनेछ। भगवान शिवको आराधना आजको दिन अवश्य पनि गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त दैनिक राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र कार्यक्रमलाई सकेसम्म सेयर पनि गर्नुहोला। साउनको महिनामा के गर्ने के नगर्ने भन्ने कुराकानीलाई लिएर भिडियो यहाँहरूको माझमा आइसकेको छ। दर्शकवृन्दहरू अवश्य पनि हेर्नुहोला। अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि फेरि पुनः यहाँहरूको ठिक समयमा यहाँहरूको मध्यमा मैले राशिफल लिएर आउनेछु। दर्शकवृन्दहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।